सेन्ट जर्ज स्कुलमा वार्षिक रंगारंग कार्यक्रम बीच जर्जियन गट ट्यालेन्ट आयोजित। गोर्खा जनमुक्ति मोर्चाको अन्तिम अधिवेशन 35 नम्बर समष्टिका लागि शनिबार जुब्ली हाई स्कुल प्रेक्षागृहमा सम्पन्न। नेपाली साहित्य अध्ययन समितिद्वारा नेपाली शब्द शक्ति प्रतियोगिताको आयोजना। भारतीय गोर्खा परिसंघ जोन 2 को वार्षिक आमसभा साथै पुनर्गठन सम्पन्न। तेन्जिङ धोनीको रियालिटी टिम माउन्टेन सोलद्वारा मेला ग्राउन्डमा रंगारंग साङ्गीतिक कार्यक्रम सम्पन्न। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला कमिटिद्वारा आयोजित हुँदै आइरहेको समष्टि स्तरीय अधिवेशनको अन्तिम अधिवेशन शनिबार 35 नम्बर समष्टिका लागि स्थानीय जुब्ली हाई स्कुलको प्रेक्षागृहमा सम्पन्न भयो। मोर्चा 35 नम्बर समष्टि संयोजक शेखर म्याकडोनल्डको सभापतित्वमा सम्पन्न उक्त अधिवेशनमा मोर्चाको वर्तमान राजनीतिक अडान, जीटीएद्वारा समष्टिमा गरिएका विकास कार्यहरू आदिको बारेमा समष्टि कार्यकर्ताहरूलाई जानकारी गराइयो।
अधिवेशनमा मोर्चा जिल्ला सभापति सञ्चवीर सुब्बा, महासचिव गायत्री मुखिया, नारी मोर्चा अध्यक्ष कल्पना तामाङ, महासचिव सुनिता भुजेल, कार्यालय सचिव कमल सुब्बा, साङ्गठनिक सचिव विनय घिसिङ, कानुनी संयोजक प्रवीण रहपाल, प्रवक्ता भुवन खनाल, युवा मोर्चा उपाध्यक्ष बारुद थापा, प्रवक्ता अमिर बस्नेत तथा विद्यार्थी मोर्चाका पदाधिकारीहरू साथै अन्यान्यको उपस्थिति रहेको थियो। अधिवेशनका अवधि 35 नम्बर समष्टिका 3 जना विशिष्ट व्यक्तित्वहरूलाई सम्वर्धना जनाइयो। सम्वर्धित व्यक्तिहरूमा शिक्षाविद बीआर छेत्री, नेपाली साहित्य अध्ययन समितिका सभापति ज्ञान सुतार अनि हु केयर्सका वरिष्ठ संयोजक सोनाम छोम्बे भुटिया आदि रहेका छन्। समष्टिका गोजामुमो कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमबारे प्रवक्ता भुवन पी खनालले विस्तारित जानकारी दिएका छन्।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले केही दिन अघि लिएको निर्णय अनुसार विभिन्न समष्टिमा कालेबुङ अन्तर्गत 13वटा जुन समष्टि छ, 13वटा समष्टिमा अधिवेशन राख्ने र 13 भन्दा पनि 14वटा भयो भनौँ, किनभने गोरुबथानमा चाहिँ जोन 1 र 2 गरेर अलग अलग अधिवेशन राखियो। यसको साथसाथै निम्बोङमा पनि निम्बोङ र गिड्डबलिङ 41 समष्टिमा पनि दुईटा गरियो र यो अन्तिम चाहिँ आज 35 नम्बर समष्टि अन्तर्गत आज यो जुब्ली उच्चतर विद्यालयको प्रेक्षागृहमा सम्पन्न भइरहेको छ। र यो अधिवेशन गर्नुको औचित्य चाहिँ पार्टीका साधारणभन्दा साधारण सदस्यहरूलाई, कार्यकर्ताहरूलाई अनि बुथ कमिटीका हाम्रा प्रेसिडेन्ट सेक्रेटरीहरूलाई, नारी मोर्चाका लिडरहरूलाई, जम्मै पार्टीका पदाधिकारीहरूलाई, भातृ सङ्गठनका सदस्यहरूलाई सबैलाई निम्त्याएर चाहिँ पार्टीको कार्यप्रणाली, पार्टीले गर्दै गरेको क्रियाकलापहरू अनि गोर्खा जनमुक्ति मोर्चाको टेक, उद्देश्य, कार्यक्रम, राजनैतिक हाम्रो जुन लडाइँ छ, राजनैतिक जुन उद्देश्य प्राप्तिको एउटा सङ्घर्ष छ छुट्टै राज्य प्राप्तिको, यस दिशामा पनि प्रत्येक कार्यकर्तालाई, प्रत्येक सदस्यहरूलाई चाहिँ सचेत र सजग गराउने एउटा सोच राखेर यो एउटा अभियान चाहिँ सुरु गरिएको थियो र यो अभियानमा हामी पूर्ण रूपले सफल भएका छौँ। प्रत्येक समष्टिमा अधिवेशन एकदमै राम्रो प्रकारले सफल भयो। आज पनि तपाईँहरूले देख्नुभयो, एकदमै राम्रो प्रकारले उत्साहजनक रूपमा हाम्रो कार्यकर्ताहरूको, सदस्यहरूको उपस्थिति रहेको छ भनेदेखि यो 35 नम्बर समष्टिको जुन अधिवेशन आज सम्पन्न भइरहेको छ शेखर म्याकडोनल्डज्यूको अध्यक्षतामा अनि जिल्ला अध्यक्ष सञ्चवीर सुब्बाज्यूको उपस्थितिमा केन्द्रीय समिति सदस्यहरू, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिका सदस्यहरू, पदाधिकारीहरू सबैको उपस्थितिमा जुन प्रकारले आज यहाँ सम्पन्न हुन सक्यो, यस एउटा राम्रो उत्साहजनक रूपमा यो अधिवेशन सम्पन्न हुन सकेको छ। र विशेष गरेर आजको अधिवेशनमा पनि हामीले अरू अधिवेशनमा जस्तै जिल्ला समितिका पदाधिकारीहरूले सदस्यहरूको कार्य पद्धति, सदस्यहरूको कार्यदायित्व यसमाथि प्रकाश पार्नेछन् भने साङ्गठनिक विचार साङ्गठनिक रूपमा पनि उहाँहरूलाई जानकारी गराइनेछ के कस्तो कार्यक्रम भइरहेको छ। अनि गोर्खा जनमुक्ति मोर्चाको भावी उद्देश्य, राजनीतिक लडाईँ गणतान्त्रिक रूपमा, अहिंसात्मक रूपमा, शान्तिप्रिय ढङ्गमा कसरी अगाडि बढाउनु पर्ने, दिल्लीमुखी कार्यक्रम कसरी गर्ने, अहिलेसम्म के कस्ता कार्यक्रम भइरहेको छ, यी सबै कुराहरूमा हाम्रा जिल्ला अध्यक्ष सञ्चवीर सुब्बाज्यूले प्रकाश पार्ने कार्यक्रम रहेको छ। र विशेष गरेर आज चाहिँ 35 नम्बर समष्टिमा हामीले विशिष्ट व्यक्तित्वहरू, 3जना विशिष्ट व्यक्तिहरूलाई सम्मान जनायौँ हाम्रो समष्टिको पक्षबाट। हाम्रा वरिष्ठ शिक्षाविद जो बीआर सर, जसले प्राथमिक शिक्षाको धरातललाई उठाउनको निम्ति ठुलो योगदान पुर्याउनु भयो, प्राथमिक शिक्षक प्रशिक्षण संस्थानमा रहेर उहाँले ठुलो योगदान दिनुभयो, पछि सर्वशिक्षा मिसनमा रहेर पनि उहाँले काम गर्नुभयो। शिक्षाविद बीआर सरलाई हामीले सम्मान गऱ्यौँ भने वरिष्ठ साहित्यकार ज्ञान सुतार सरलाई सम्मान गऱ्यौँ। यसरी नै हु केयर्सका संयोजक सोनाम छोम्बे भुटिया दाजु, उहाँलाई पनि उहाँहरूले जुन प्रकारले मानव सेवा नै माधव सेवा हो भन्ने उक्तिलाई चरितार्थ पार्दै जुन काम गर्नुभएको छ र उहाँलाई पनि हामीले आजको कार्यक्रममा सम्मान गऱ्यौँ। र यसमा सबै तहका सबै व्यक्तिहरूको, अग्रजहरूको, शिक्षानुरागीहरूको, शिक्षाविदहरूको, शिक्षक शिक्षिकाहरूको सबैको एउटा उत्साहजनक उपस्थिति र सहयोग चाहिँ आज हामीलाई प्राप्त भएको छ।
पेदोङ सेन्ट जर्ज स्कुलले वर्षैपछि आयोजित गर्दै आएको जर्जियन गट ट्यालेन्ट साङ्गीतिक एवं प्रतिभा प्रदर्शन प्रतियोगिता शनिबार जर्जियन हलमा सम्पन्न गरियो। स्कुलका 300 जना प्रतिभाशाली विद्यार्थीहरूले भाग लिएको यस प्रतिभा मञ्चमा विद्यार्थीहरूले आआफ्ना प्रतिभाहरू प्रस्तुत गरेका थिए भने यसपछि वर्ष 2018 को मिस्टर जर्जियन सिजल राई बनेका छन् भने मिस जर्जियन प्रनिशा लेप्चा बनेकी छिन्। फादर जोसेफद्वारा प्रार्थना गरिएपछि सुरु भएको कार्यक्रममा स्कुलका प्राचार्य father Francis Crasta, father Michael, father Charles प्रमुख रूपले उपस्थित रहेका थिए। स्कुलका सहशिक्षकहरू सुरेन ब्यानर्जी अनि डेभिड लेप्चाद्वारा सञ्चालित कार्यक्रममा फेसन सो, आधुनिक गीत तथा नृत्यहरू, लोकनृत्य, जर्जियन आर्ट्स, कविता वाचन जस्ता विधाहरूलाई लिएर स्कुलका रेड, ब्लू, ग्रीन अनि येल्लो हाउसका विद्यार्थीहरूमाझ कडा प्रतिस्पर्धा भएको थियो भने प्रतियोगितामा निर्णायकको रूपमा बिक्कु दनाल अनि योजना काफ्ले रहेका थिए। प्रतियोगिताको फेसन सो वर्गमा यसपालि वर्ष 2018 का मिस्टर जर्जियन सिजल राई अनि मिस प्रनिशा लेप्चा बनेकी छिन्। कार्यक्रमबारे शिक्षक सुरेन ब्यानर्जीले विस्तारित जानकारी दिएका छन्।
हामी धेरै वर्ष अगाडिदेखि गर्दै आएको स्कुलमा, हाम्रो स्कुलमा नानीहरू धेरै ट्यालेन्टेडहरू छ। यो सानो एउटा बस्ती भनौँ, यहाँनिर धेरै ठाउँबाट विद्यार्थीहरू आएको छ, पेदोङदेखि बाहिरतिरको। यो नानीहरूमा धेरै ट्यालेन्टहरू छ, नानीहरू धेरै ट्यालेन्टेड छ। कोही नाच्नुमा, गाउनुमा, बजाउनुमा, पेन्टिङमा सबैमा ट्यालेन्टेड छ। यो हिडन ट्यालेन्टहरूलाई चाहिँ हामीले एउटा प्लेटफर्म दिएर स्कुलले धेरै वर्ष अगाडिदेखि यो जर्जियन गट ट्यालेन्ट भन्ने प्रोग्राम सञ्चालन गरेर आएको थियो। र आज यो जर्जियन गट ट्यालेन्ट 2018 को आज हाम्रो यहाँ फाइनल सुसम्पन्न भयो, जसमा आजको विशेष हाम्रो जजहरू हुनुहुन्थ्यो याचना काफ्ले, उहाँ कालिम्पोङबाट, विकास दर्नाल, उहाँ पनि डान्सको जज हुनुहुन्थ्यो, साथै विलियम ब्यानर्जी सिङ्गिङको जज, साथै अनि फादर जर्ज लेप्चा, उहाँ पनि सिङ्गिङको लागि जज हुनुहुन्थ्यो। अनि यसरी आजको कार्यक्रम सुरुमा हामीले सोलो सङ कम्पिटिसन राखेको थियौँ। यसको अडिसन राउन्डहरू पहिला हुँदै हुँदै गएर आज फाइनल मात्रै भएको थियो। अनि फाइनलमा सोलो सङको विजेता योपालि इमानुएल बर्देवा हुनुभएको छ। त्यसको पछाडि हामीले योपालि डुएट सङ चाहिँ हिन्दी सङ राखेको थियौँ, रोमान्टिक सङ्ग्स भनेर। अनि यो डुएट सङमा चाहिँ हाम्रो टाई भयो, अनि ब्लू हाउस र ग्रिन हाउस दुइटै फर्स्ट हुनुभएको छ। त्यस पछाडि ग्रुप सङ चाहिँ एउटा गस्पेल सङ योपालि हामीले राखेको थियौँ, अर्गनाइज गरेको थियौँ। अनि यसमा विजेता ग्रिन हाउस भए। अनि नानीहरूले जित्नु त यो हाउसहरूले जिते, यी नानीहरूले जिते, तर जो जसले पार्टिसिपेट गरेको थियो उनीहरू सबै नै एक्सिलेन्ट थियो, एक साइड कोही उयो चाहिँ थिएन, सबै कमी थिएन। अनि यो मार्क्सहरू पनि सायद 1 पोइन्ट 2 पोइन्टको अगाडि पछाडिले गर्दा यिनीहरू फर्स्ट भएको थियो।
त्यसपछि हाम्रोमा दुईवटा क्याटेगोरी डान्स छुट्याएको थियो। जुनियर डान्स थियो हिन्दी फ्री स्टाइल डान्स, अनि धेरै राम्रो राम्रो कन्सेप्ट लिएर हाम्रै नानीहरूले कोरियोग्राफ गरेर यो डान्सहरू सिकाएको थिए। अनि जसमा जुनियर डान्समा रेड हाउस प्रथम भए, उनीहरूको कन्सेप्ट एकदमै राम्रो थियो डान्सको, अनि त्यस प्रकारले उनीहरूलाई फर्स्ट दियो भने। त्यसपछि हाम्रोमा नेपाली फोक डान्स थियो। नेपाली फोक डान्स एकदम टिपिकल नेपाली फोक डान्स कस्तो हुनुपर्छ यसको झलकहरू हामीले यो डान्सहरूमा हेर्नु पायौँ, जसमा एउटा फर्स्ट हुनुभएको छ नेपाली फोक डान्समा रेड हाउस। अनि हाम्रोमा अस्ति कम्प्लिटेड इभेन्ट्स एउटा थियो, जसमा चाहिँ नानीहरूलाई 1.5 घन्टा समय दिएर टी सर्ट, सेतो टी सर्टमा उनीहरूले नक्सा बनाउनु पर्ने थियो, डिजाइन गर्नुपर्ने थियो। अनि त्यो डिजाइन गर्दाखेरि चारैवटा हाउसबाट पार्टिसिपेन्ट्सहरू थियो, चारै हाउसको एकदमै ब्युटिफुल, एकदम राम्रो बनाएको थियो। अन्त फर्स्ट चाहिँ भूपेन राई ग्रिन हाउसको यो टी सर्ट पेन्टिङको विनर भएको छ। र अन्तमा आजको मुख्य आकर्षण के थियो भन्दाखेरि मिस्टर जर्जेन एन्ड मिस जर्जेन, जसमा 8जना पार्टिसिपेन्ट्सहरू थिए। उनीहरूको first round, introduction round, second round उनीहरूको ट्यालेन्ट राउन्ड, अनि थर्ड राउन्डमा क्वेसन राउन्डहरू थियो। नानीहरूले एकदमै राम्रो आफ्नो ट्यालेन्टहरूलाई देखाए, उनीहरूले एकदमै राम्रो जवाबहरू पनि दिए, क्वेसन्सहरूको एन्सरहरू एकदमै राम्रो दिए। अनि योपालि मिस्टर जर्जेन 2018 भएको छ प्रणिस सृजल राई, अनि मिस जर्जेन 2018 भएको छ प्रणिसा लेप्चा। यी नानीहरूलाई हामी अर्गनाइजरहरू तर्फबाट धेरै बधाई पनि दिन चाहन्छौँ। अनि हामी विशेष नानीहरूलाई यो पनि बताउन चाहन्छौँ कि आउने वर्षमा अझै धेरै धेरैले यसमा पार्टिसिपेट गरोस्। यहाँहरूलाई विशेष सूचना के भन्दाखेरि यो मिस्टर आजको यो जर्जेन गट ट्यालेन्ट 2018मा अब धेरैले पार्टिसिपेट गर्नु पाए, सबै पार्टिसिपेन्ट्सहरू स्टुडेन्ट्सले स्टेजमा आफूले पर्फर्म गर्नु पायो। यो नानीहरूको लागि एकदम ठुलो सौभाग्य हो, उनीहरूको लागि चान्स हो, ताकि उनीहरूले भविष्यमा गएर अझै राम्रो राम्रो स्टेजहरू फेस गर्ने उनीहरूलाई यसले धेरै आइडिया हुन्छ। अनि हामी अर्गनाइजर्स धेरै खुसी छौँ, यतिका मात्रामा विद्यार्थीहरूले यहाँ पर्फर्म गर्नु पाए, अनि उनीहरू पनि धेरै खुसी छ। जित्नु हार्नु त यो एउटा कुनै पनि कम्पिटिसनको जित हार त हुन्छ हुन्छ, अनि जित्ने नानीहरूलाई धेरै धेरै बधाई। अनि जो जो नानीहरूले हारे या सेकेन्ड भयो या थर्ड भयो, उनीहरूलाई पनि आउने दिनहरूमा अझै राम्रो गरेर क्वालिटी प्रोग्राम अझै बढ्दै जाओस् भन्ने विशेष मेरो शुभकामना छ।
नेपाली साहित्य अध्ययन समिति कालेबुङले नेपाली भाषा अनि यसका शब्द प्रयोजनप्रति विद्यार्थीहरूको ध्यान बढाउँदै रुचि जगाउने उद्देश्य लिएर शनिबार नेपाली शब्द शक्ति प्रतियोगिता आयोजना गरियो। स्वर्गीय रणमान प्रधान स्मृति पुरस्कारलाई लिएर आयोजित प्रतियोगिता सप्तश्री ज्ञानपीठको प्रेक्षागृहमा सम्पन्न गरिएको थियो।
कालेबुङका कम्तीमा 13वटा स्कुलका प्रतिभागी विद्यार्थीहरूलाई लिएर आयोजित प्रतियोगिता कार्यक्रममा सहरका नेपाली भाषा साधक, बुद्धिजीवी, साहित्यकार, शिक्षणविदहरू लगायत नेपाली भाषा प्रेमीहरूको उपस्थिति रहेको थियो। प्राध्यापक सञ्जय विष्टद्वारा सञ्चालित चरणबद्ध तरिकाले सम्पन्न गरिएको थियो।
चाहिँ होइन, जे पनि गम्भीर नि। यता चाहिँ गहिरो सोचमा परेको मान्छे मान्छे हुनु परेन, गम्भीर भनेको गहिरो। यता 2 मार्क्स, यता 2 मार्क्स। अनभिज्ञ, अभिज्ञ, अनभिज्ञ।
रकबेल एकाडेमीलाई 2 अङ्क।
अब आकर्षण,
विकर्षण।
सही मार्क्स रकबेललाई 5।
रकबेल 5।
अब टिस्टा प्लिज।
कार्यक्रमबारे अध्ययन समितिका महासचिव बलभद्र शर्माले अधिक जानकारी दिएका छन्।
आज नेपाली साहित्य अध्ययन समितिको आयोजनामा यस सप्तश्री विद्यालयको विद्यापीठको प्राङ्गणमा प्रेक्षागृहमा यो अहिले शब्द शक्ति प्रतियोगिता भइरहेछ यहाँ नेपाली साहित्य अध्ययन समितिको आयोजनामा। र यो शब्द शक्ति आयोजना गर्नुको उद्देश्य चाहिँ विद्यार्थीहरूमा साहित्यप्रति अलिकति भए पनि चासो दिलाउनुको लागि, उत्सुकता देखाउनुको निम्ति चाहिँ उत्सुकता हुन् र उनीहरूलाई चासो होस् भन्ने विषयले गर्दाखेरि यो कार्यक्रम विशेष हामीले आज राखेका छौँ। र आजको कार्यक्रममा विशेष 14वटा स्कुलले भाग लिएका थिए, तर एउटा स्कुल आउन सकेन र 13वटा स्कुलहरूले अहिले भाग लिइरहेका छन्। अघि प्रथम छनौट राउन्ड भयो, त्यसमा 13वटा विद्यालयले भाग लिए, त्यसमा 3वटा विद्यालयहरू बाहिरिए त्यहाँबाट र अहिले 10वटा विद्यालयहरूमा फाइनल के अरे प्रतियोगिता सम्पन्न भइरहेको छ। र यस प्रतियोगिताको निम्ति हाम्रा नेपाली साहित्य अध्ययन समितिका पूर्व सभापति श्री एमबी प्रधानले उहाँको पूज्य पिताजीको नाममा रनमान स्मृति स्मारक कप भनेर पुरस्कार दिनुभएको छ र त्यही पुरस्कारको निम्ति हामी आज यो प्रतियोगिता आयोजना गरिरहेका छौँ र अब यो प्रतियोगिता चाहिँ हामी वर्षैपछि आयोजना गर्छौँ भनेर हामीले सोचेका छौँ।
भारतीय गोर्खा परिसंघ कालेबुङ जोन 2 को वार्षिक आमसभा साथै पुनर्गठन कार्यक्रम शनिबार गोर्खा दुःख निवारक सम्मेलन हलमा सम्पन्न गरियो। भागोप निवर्तमान अध्यक्ष डाक्टर सरोजा राईको अध्यक्षतामा सम्पन्न सभामा भागोप जोन 2 का सम्पूर्ण कार्यकारिणी साथै आम सदस्यहरूको उपस्थिति रहेको थियो।
यो चाहिँ एउटा पुरानो आज त्रैवार्षिक सभा, पाँचौँ त्रैवार्षिक सभामा उपस्थित हुनुभएका सबै कार्यकारी सदस्य, साथै संरक्षक, महिला प्रकोष्ठका पदाधिकारीगण।
स्टार प्लसको रियालिटी सो दिल है हिन्दुस्तानीको टप 5 मा पुगेको कालेबुङ पेदोङ निवासी तेन्जिङ धोन्यु अनि उनको माउन्टेन सोल समूहका टोलीलाई शुक्रबार कालेबुङमा भव्य स्वागत जनाइयो। कालेबुङ मेला ग्राउन्डमा साँझ टिम माउन्टेन सोलको सम्मान अनि स्वागतमा एक भव्य साङ्गीतिक कार्यक्रम पनि आयोजित गरिएको थियो।
रुकमणी रुकमणी शादी के बाद क्या क्या हुआ, कौन हारा कौन जीता, खिड़की में से देखो जरा। रुकमणी रुकमणी शादी के बाद क्या हुआ, कौन हारा कौन जीता, खिड़की में से देखो जरा।
जानती हो हिंदी में प्यार के कितने अक्षर,
मेरी खातिर प्यार के दो ही अक्षर।
स्टार
पागल हूँ। क्या कहता है मेरा, क्या मैं बताऊं, ये समझोगे शायद मैं पागल हूँ। दिल करता है टीवी टावर पे मैं चढ़ जाऊं, चिल्ला चिल्ला के मैं ये सबसे कह दूं। करता है सड़कों पर जोर से गाऊं, अपने अपने घर के खिड़की खोले, मैं ऐसे जोशीले गीत सुना, मेरे गीतों को सुन के सब ये बोले। ये वक्त का इशारा, हर लम्हा पुकारा, यूं ही देखता है क्या तू, जिंदगी मिलेगी ना दोबारा।
कालिम्पोङको जनताहरूलाई एउटा प्रमिस, जब हामी दिल हिन्दुस्तानी सिजन 2 को ट्रफी जितेर आउँछ, फर्स्ट हामी कालिम्पोङमा आउँछौँ